ल नमस्कार सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई हार्दिक स्वागत छ। र जुमबाट जोडिनु भएको साथीहरूको तयारी कस्तो छ एकचोटि च्याट गरिदिनुहोस् होला। र लाइभबाट जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराएँ, हजुरहरूको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको नयाँ कक्षाहरू सुरु भइसकेको छ। ढिला नगरिकन, धेरै टाइम छैन अब, लास्ट टाइम पनि रिजल्ट त्यस्तो खासै थिएन, त्यस कारणले गर्दाखेरि पढ्नुपर्ने धेरै छ र समय एकदम थोरै भएको कारणले गर्दाखेरि यहाँहरूको लाइसेन्सको कक्षाहरू अहिलेदेखि सुरु भइसकेको छ। आधारभूत तह, माध्यमिक तहको हजुरहरूको धेरै साथीहरू पर्खिराख्नु भएको छ निम्न माध्यमिक तहको कहिले खुल्छ भनेर है। कोर्स 95% कोर्स सेम छ है, सेम कोर्स छ हजुरको 95% कोर्सहरू सेम छ। त्यस कारणले गर्दाखेरि ढिला नगरिकन अहिलेदेखि हजुरहरूले तयारी गर्नुभयो भने एकदम राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूको क्लासहरू सुरु भइसकेको छ। हजुरहरूले ढिला नगरिकन स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। सर आइसक्नु भएको छ, आजको क्लास ढिला नगरिकन सुरु गरौँ।
ल सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज विशेष गरी कोसिस शैक्षिक केन्द्रको यो कोसिस शैक्षिक केन्द्रबाट शिक्षक अध्यापन अनुमति पत्र यानि कि शिक्षक लाइसेन्सको नयाँ कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा यो सेयरले पनि धेरै साथीहरूले यो भिडियो हेर्ने अवसर प्राप्त गर्नुहुनेछ। त्यसैले फेसबुक मार्फत लाइभ हेर्ने सम्पूर्ण साथीहरूले झर्को कति पनि नमानिकन आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है त साथी। ल म तपाईँहरू समक्ष कतिपय साथी नयाँ पनि हुनुहुन्छ होला होइन, राम्रो लेखेन यसले। कृष्ण प्रसाद सुवेदी उपस्थित भएको छु है। ल अब आज बिल्कुल नयाँ क्लास हो साथी, बिल्कुल नयाँ क्लास हो। तपाईँहरू नयाँ क्लासमा हुँदै हुनुहुन्छ अहिले यतिखेर है। अब हामीले एकाइ 3 को बारेमा छलफल गरौँ। यो लामो एकाइ पनि छ है, हेर्नुहोस् त। एकाइ 3 को बारेमा छलफल गरौँ। यसमा हामीले पढ्नुपर्छ सिकाइ र बाल मनोविज्ञान है, सिकाइ र बाल मनोविज्ञान भन्ने कन्टेन्ट पढ्नुपर्छ साथी है। सिकाइ र बाल मनोविज्ञान भन्ने कन्टेन्ट पढ्नुपर्छ है त। ल जुमको साथीहरू सबै आइसक्नु भएको छ? बिहान पनि क्लास हुन्छ साथी, नआत्तिनुहोस् है, बिहान पनि क्लास हुन्छ। तपाईँहरू अब पहिला हाम्रो ग्रुप बन्नु पर्यो होइन, बिहानमा पनि हुन्छ बेलुकामा पनि हुन्छ, ग्रुप बन्नु पर्यो, ग्रुप बनेपछि क्लास भइहाल्छ साथी है। साथीहरू एडमिसन गर्ने क्रममा हुनुहुन्छ, बरु फेसबुक मार्फत सुन्ने साथीहरू पनि यदि हामीलाई सुन्दै हुनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा छिटो एडमिसन गर्नु होला। त्यसपछि हामी बिहानमा एक ग्रुप बेलुका एक ग्रुप पनि तपाईँहरूलाई सहजीकरण गर्छौँ है त।
ल, साउन्ड सुन्नुभएको छ कि छैन? सुनिन्छ साथी है, मैले साह्रो बोल्छु, सुनिन्छ है त। अब एकाइ तिनमा चाहिँ सिकाइ र मनोविज्ञान, बाल मनोविज्ञान भनेको छ। यसमा अब सबैभन्दा पहिला हामीले चाहिँ सिकाइ भनेको के हो भन्ने बारेमा छलफल गर्छौँ है, अथवा चाहिँ सिकाइको परिचयको बारेमा छलफल गर्छौँ है त। के हो त सिकाइ भनेको? ल, सिकाइ भनेको विशेष गरी हेर्नुहोस् त, सिकाइ भनेको चाहिँ अब हेर्नुहोस् है, इक्जाममा सोध्छ है साथी, सिकाइ भनेको ठ्याक्कै एक शब्दमा भन्दाखेरि व्यवहार परिवर्तन भन्ने कुरा बुझ्नुपर्छ है। सिकाइ भनेको के रहेछ? एक शब्दमा के कुरा बुझ्ने? हेर्नुहोस् त, सिकाइ भनेको व्यवहार परिवर्तन भन्ने कुरा बुझ्ने साथी हो। अब सिकाइ भनेको अब नयाँ ज्ञान, सिप र धारणा प्राप्त गर्ने प्रक्रिया हो है। धारणा प्राप्त गर्ने, नयाँ ज्ञान, सिप र धारणा प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो भन्न सक्छौँ साथी, होइन? यो सिकाइ भनेको चाहिँ अब परिपक्वता र अभ्यासमा आधारित हुन्छ भन्न सक्छौँ है। अभ्यासमा आधारित हुने भन्न सक्छौँ। हेर्नुहोस् त, जति व्यक्ति परिपक्व हुन्छ नि त्यति उसले सिक्दै सिक्दै जान्छ। जति व्यक्ति परिपक्व हुन्छ उति नै उसले सिक्दै सिक्दै जान्छ। त्यसलाई पनि ख्याल गरौँ साथी, होइन? सिकाइ भनेको परिपक्वता र अभ्यासमा आधारित हुन्छ। अब यो भनेको चाहिँ अब व्यवहारमा देखिने सिकाइ भनेको व्यवहारमा देखिने एउटा सापेक्षित परिवर्तन हो। जस्तो खालको अभ्यास गरिन्छ त्यस्तै बालकको विकास हुन्छ, सापेक्षित परिवर्तन हो भन्न सक्छौँ साथी है। व्यवहारमा देखिने सापेक्षित परिवर्तनलाई हामीले सिकाइ मान्न सक्छौँ हो। यसलाई पनि थोरै ख्याल गरौँ साथी, बुझिन्छ होइन? ल, व्यवहारमा देख्ने सापेक्षित परिवर्तनलाई हामीले सिकाइ मान्न सक्छौँ होइन। अब सिकाइबाट चाहिँ हेर्नुहोस् त, सिकाइबाट व्यवहारमा परिवर्तन आउँछ, सिकाइबाट व्यवहारमा परिवर्तन आउँछ भन्ने कुरा ख्याल गरौँ साथी हो। सिकाइबाट व्यवहारमा परिवर्तन आउँछ। सिकाइ भनेको एउटा मानसिक प्रक्रिया पनि हो है, मस्तिष्कले काम गर्नुपर्छ सिकाइ भनेको लागि। सिकाइ भनेको एउटा मानसिक प्रक्रिया हो। अब सिकाइको पूर्व शर्त भनेको के हो त? त्यसो भए सिकाइको मुटु अथवा चाहिँ सिकाइको पूर्व शर्त भनेको चाहिँ उत्प्रेरणा हो, उत्प्रेरणा हो। जबसम्म सिकारु सिकाइप्रति प्रेरित हुँदैन तबसम्म उसले चाहिँ सिक्न सक्दैन साथी है। यसलाई पनि ख्याल गर्नु साथी होइन। अब सिकाइ भनेको एउटा सर्वव्यापी, जहाँ पनि हुने है, सर्वव्यापी र सार्वकालिक मानवीय क्रिया हो भन्न सक्छौँ साथी हो। हेर्नुहोस् त, सिकाइ भनेको सर्वव्यापी र सार्वकालिक मानवीय क्रिया हो पनि भन्न सक्छौँ साथी होइन। अब सिकाइबाट चाहिँ सिकाइबाट प्राणीले निश्चित व्यवहार प्राप्त गर्दछ है, निश्चित व्यवहार प्राप्त गर्ने भन्ने कुरा ख्याल गर्नु साथी। हेर्नुहोस् त, सिकाइबाट प्राणीले एक खालको निश्चित व्यवहार प्राप्त गर्दछ भन्ने कुरा पनि हामीले यस अन्तर्गत ख्याल गर्नुपर्ने हुन्छ है, निश्चित व्यवहार प्राप्त गर्नेछ। अनि अब सिकाइ भनेको चाहिँ अब सिकाइ के हुन्छ? अवलोकनीय र व्यवहारिक हुन्छ है। हेर्नुहोस् त, सिकाइ भनेको अवलोकनीय र व्यवहारिक हुन्छ। सिकाइ भनेको अवलोकनीय व्यवहारिक हुन्छ। गत वर्षको कुरा के सोधेको छ भने तलको देखिन्छ होइन साथी, अब प्रयोगात्मक रूपमा गरिएको सिकाइ, प्रयोगात्मक कार्यबाट गरिएको सिकाइ बढी प्रभावकारी हुन्छ साथी है। प्रयोगात्मक कार्यबाट गरिएको सिकाइ बढी प्रभावकारी हुन्छ भन्न सक्छौँ साथी होइन। अब सिकाइ भनेको एउटा उद्देश्यमूलक कार्य पनि हो है। उनीहरूको देखिन्छ होइन साथी, यहाँसम्म देखिन्छ होइन? उद्देश्यमूलक कार्य हो पनि भन्न सक्छौँ साथी है। सिकाइ भनेको एउटा उद्देश्यमूलक कार्य हो र यो चाहिँ निरन्तर चलिरहन्छ, निरन्तर चलिरहने प्रक्रिया पनि मान्न सक्छौँ। सिकाइ भनेको कहिले पनि बुढो हुँदैन साथी है, निरन्तर चलिरहने प्रक्रिया हो पनि भन्न सक्छौँ साथी यसलाई हामीले है। ल, अनि अर्को कुरा हामीले हेर्दाखेरि चाहिँ ज्ञानको खोजी पनि सिकाइ हो साथी है। हेर्नुहोस् त, ज्ञानको खोजी पनि सिकाइ हो। हामी चाहिँ जति धेरै खोज्दै खोज्दै अगाडि बढ्छौँ त्यति धेरै सिक्छौँ कि साथी, कुरो बुझिन्छ नि। हामीले जति धेरै कुरा खोज्छौँ त्यति नै सिकाइ प्रक्रिया हामीले अगाडि बढाउँछौँ साथी। सिकाइ भनेको एउटा अनुभवको सङ्गठन पनि हो, अनुभवको सङ्गठन है। हामीसँग जति धेरै अनुभव छ नि त्यति नै धेरै सिकाइ प्रक्रिया अगाडि बढ्छ कि। सुन्नु भएको छ नि, हामीसँग जति नै धेरै अनुभव छ त्यति नै धेरै हामीले सिकिन्छ होइन। अब सिकाइ भनेको चाहिँ अब परिपक्वतामा भर पर्छ है। हेर्नुहोस् त, सिकाइ भनेको चाहिँ व्यक्तिको परिपक्वतामा भर पर्छ। जो बढी परिपक्व छ उसले छिटो सिक्छ होइन। जो व्यक्ति अथवा जो बालक बढी परिपक्व छ उसले छिटो सिक्छ, जो चाहिँ अलिक कम परिपक्व छ उसले चाहिँ लामो समय लाग्न सक्छ साथी सिक्नका लागि। त्यसलाई पनि ख्याल गर्नु साथी है। अब हेर्नुहोस् है, अब सिकाइमा व्यक्तिगत भिन्नता हुन्छ हो। सिकाइमा व्यक्तिगत भिन्नता हुन्छ, सिकाइमा व्यक्तिगत भिन्नता हुन्छ भन्ने कुरा पनि ख्याल गरौँ। अब तपाईँले सिक्ने कुरा र अर्को मान्छेले सिक्ने कुरा, मैले सिक्ने कुरा फरक फरक छन् कि अवश्य पनि है। त्यो सबै के हो? त्यो सबै एउटा सिकाइमा हुने व्यक्तिगत भिन्नता भन्न सक्छौँ साथी होइन। अब सिकाइ भनेको अब वातावरण र वंशाणुको उपज हो पनि भन्न सक्छौँ। सिकाइ भनेको वातावरण र वंशाणुको माध्यमबाट चाहिँ सिकाइ प्रक्रिया अगाडि बढ्छ होइन। अब सिकाइ भनेको चाहिँ अब लम्बीय र समतलीय दुवै प्रक्रिया हो है। लम्बीय र समतलीय दुवै प्रक्रिया हो साथी, त्यसलाई पनि हामी ख्याल गरौँ होइन। अब सिकाइमा चाहिँ अब के भन्न सक्छौँ भन्दा स्मरण र विस्मरण, स्मरण र विस्मरण दुवै हुन्छ साथी है। सिकाइमा चाहिँ स्मरण र विस्मरण दुवै हुन्छ भन्न सक्छौँ साथी होइन। अब सिकाइमा चाहिँ अब उमेर, स्थान र समयको सीमा हुँदैन, सीमा नहुने भन्न सक्छौँ साथी है। यी सबै के हो? यी सबै चाहिँ सिकाइ हो भन्न सक्छौँ। हेर्नुहोस् त, सिकाइ भनेको के के रहेछ? अब यदि तपाईँलाई अब्जेक्टिभमा सोधिहाल्यो भने, सुन्नुहोस् है, अब्जेक्टिभमा सोधिहाल्यो भने एक शब्दमा के गरेर ख्याल गर्ने? सिकाइ भनेको व्यवहार परिवर्तन हो भन्ने याद राख्नु। ल, पहिला एकपल्ट सरस्वती लेखेर सकौँ, त्यसपछि अरू छलफल गरौँ होला है त। ल, लेखेर सक्नुभयो साथी? अलिक छिटो गरौँ साथी है। ल, सबैले भिडियो पनि अन गरौँ साथी है। सबैले भिडियो पनि अन गरौँ है। लुक्न पाइँदैन साथी, एकदम एक्टिभली पढ्नुपर्छ। सुन्नुभयो नि? अल्छी गर्ने हो भने चाहिँ नपढ्नुहोस् है, म अहिले भनेको छु। सुन्नुभयो नि? अल्छी गर्ने हो भने चाहिँ हामीसँग नजोडिनु होला। हामी यहाँ पढ्न आउने हो साथी, सिक्न आउने हो। नजानेको क्वेसन के छ फ्याट्ट सोधिहाल्ने, एकदम एक्टिभली पढ्ने र हामीसँग पढेका सबै साथीहरूले चाहिँ नाम निकाल्नुपर्छ। हामीले के गर्नुपर्छ हामी गर्छौँ, मैले के गर्नुपर्छ म गर्छु होइन। लेखेर पढ्ने हो कि स्क्रिनसट पढ्ने हो कि पिडिएफ चाहिने हो कि होइन, तपाईँले प्र्याक्टिस गराउने हो कि डबल क्लास गर्ने हो कि बिहान बेलुकी पढ्नुपर्ने हो कि, हामी एकदम गर्न तयार छौँ। तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै अनुसार क्लास गर्छौँ। तर अल्छी गर्न पाइँदैन। पढ्ने क्रममा चाहिँ अन्यत्र खाना पकाउने, केटारी हेर्ने होइन, उता मेसेन्जरमा च्याट गर्ने होइन, फेसबुकमा कमेन्ट गर्ने, त्यस्तो चाहिँ गर्न पाइँदैन सर है। सबै ठिक छ नि? अब यदि मेरो कुरामा चित्त बुझ्छ भने पढ्ने, होइन भने चाहिँ आफ्नो विचार गर्नु साथी है। ल ल, सबैजना साथी एकदम एक्टिभली पढ्नु होला, अल्छी बिल्कुल गर्न पाइँदैन है। यो भनेको त तपाईँ शिक्षक हुने एउटा आधार पनि हो कि साथी, शिक्षक हुने एउटा आधार पनि हो। कुरो बुझ्नु नि? तपाईँले अब पछि शिक्षक सेवा आयोग पढ्दा पनि यिनै कुरा पढ्नुपर्ने हो कि, यही कुरा पढ्ने हो है। त्यसरी तपाईँ अहिलेदेखि यो कुरा राम्रोसँग पढ्नुभयो भने पछि सजिलो हुन्छ, पछि फ्याट्ट नाम निकाल्न सकिन्छ। त्यसरी चाहिँ एकदम एक्टिभली पढ्ने साथी है। ल, यसको बारेमा म थोरै व्याख्या गर्छु साथी है। हेर्नुहोस् त, अब सिकाइ भनेको त पहिलो कुरा हामीले के हो भन्दा व्यवहार परिवर्तन हो भन्ने कुरा बुझ्नुपर्छ हैन। सिकाइ भनेको व्यवहार परिवर्तन भन्ने कुरा ख्याल गर्नु साथी। र व्यक्तिले नयाँ ज्ञान, सिप, धारणा प्राप्त गर्ने प्रक्रिया सिकाइ हो भन्न सक्छौँ। सिकाइ जति मान्छे परिपक्व हुन्छ, जति अभ्यास गर्छ उति नै उसले सिकाइ प्रक्रिया सम्पन्न गर्छ। सिकाइबाट मानिसको व्यवहारमा परिवर्तन आउँछ। त्यो सापेक्षित परिवर्तन भनेको चाहिँ जस्तो खालको अभ्यास गरिन्छ त्यस्तै खालको बानी विकास हुन्छ। अनि सिकाइबाट मानिसको व्यवहारमा परिवर्तन आउँछ। सिकाइ एउटा मानसिक प्रक्रिया पनि हो, उसको सिकाइमा मस्तिष्कको महत्त्वपूर्ण भूमिका रहन्छ साथी। अनि यो कर्णाली प्रदेशको इक्जाममा सोधा छ, प्रासको इक्जाममा हेर्नुहोस् त के भनेको छ, सिकाइको मुटु डट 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 हो भनेर सोधेको थियो। के रहेछ सिकाइको मुटु अथवा सिकाइको पूर्व शर्त भनेको के रहेछ? उत्प्रेरणा। जबसम्म प्राणी सिकाइप्रति प्रेरित हुँदैन तबसम्म उसले चाहिँ सिक्न सक्दैन साथी है। त्यसैले सिकाइको पूर्व शर्तको रूपमा हामीले उत्प्रेरणालाई हेर्न सक्छौँ साथी। एउटा सिकाइ भनेको एउटा सर्वव्यापी र सार्वकालिक मानवीय क्रिया हो। सर्वव्यापी भनेको चाहिँ जहाँसुकै है। सिकाइ भनेको चाहिँ युक्रेनमा पनि सिकाइ हुन्छ, चाइनामा पनि सिकाइ हुन्छ, अमेरिकामा पनि सिकाइ हुन्छ, हङकङमा पनि सिकाइ हुन्छ, नेपालमा पनि सिकाइ हुन्छ, बैतडीमा पनि सिकाइ हुन्छ, इलाममा पनि सिकाइ हुन्छ साथी। कुरो बुझ्नु पनि तपाईँको घर कहाँ अरे भन्नुहोस् त? हो, त्यहाँ पनि सिकाइ हुन्छ कि। सर्वव्यापी भनेको जहाँसुकै हुन्छ सिकाइ, जहाँसुकै। र सार्वकालिक भनेको चाहिँ जुनसुकै समयमा है। जस्तो हामीले बिहान पनि केही कुरा सिकेकै हो होइन, अहिलेको पनि हामीले केही कुरा सिक्दैछौँ, भोलि पनि हामीले केही कुरा सिक्छौँ। सत्ययुगमा पनि भगवान्ले केही कुरा सिकेका थिए होला होइन। हाम्रो हजुरबाले पनि 10 वर्ष पहिला केही सिके र भोलि हाम्रो सन्ततिले पनि केही सिक्दैछन् कि। सार्वकालिक भनेको जुनसुकै समयमा सिकिन्छ। र सिकाइबाट प्रणाली एक खालको निश्चित व्यवहार प्राप्त गर्छ भन्न सक्छौँ साथी होइन, निश्चित व्यवहार प्राप्त गर्छ भन्न सक्छौँ। अनि अब सिकाइ अवलोकनीय र व्यवहारिक हुन्छ पनि भन्न सक्छौँ साथी होइन। सिकाइ अब अवलोकनीय र व्यवहारिक हुन्छ पनि भन्न सक्छौँ। अब यो प्रयोगात्मक कार्यबाट गरिएको सिकाइ बढी प्रभावकारी हुन्छ पनि भन्न सक्छौँ साथी होइन। प्रयोगात्मक कार्यबाट गरिएको सिकाइ बढी प्रभावकारी पनि हुन्छ भन्न सक्छौँ। अनि सिकाइ भनेको एउटा उद्देश्यमूलक कार्य हो, जहाँ उद्देश्य हुँदैन त्यहाँ सिकाइ पनि हुँदैन साथी। र यो सिकाइ भनेको चाहिँ आज पनि, भोलि पनि, पर्सि पनि नियमित रूपमा चलिरहन्छ, बिहान पनि, दिउँसो पनि, बेलुका पनि है, सधैँभरि चलिरहन्छ। अनि जति धेरै हामीले ज्ञानको खोजी गर्छौँ त्यति धेरै सिकाइ प्रक्रिया सम्पन्न हुन्छ है। अनि जति धेरै हामीसँग अनुभव छ त्यति धेरै सिकाइ पनि प्रभावकारी हुन्छ साथी है। अवलोकनीय भनेको देख्न सकिने, जस्तो तपाईँले साइकल चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा म तपाईँहरूको साइकल चलाएको हेर्न सक्छु कि। यदि तपाईँले राम्रोसँग साइकल चलाउन सक्नुभयो भने त्यो तपाईँको व्यवहार अवलोकनीय भयो, चलाउन सक्नु भएन भने त्यो पनि अवलोकनीय भयो, तर चाहिँ सिकाइ भएन है। अनि सिकाइ भनेको चाहिँ परिपक्वतामा भर पर्छ। तपाईँ परिपक्व हुनुहुन्छ भने चाहिँ छिटो सिक्नुहुन्छ, परिपक्व हुनुहुन्न भने चाहिँ ढिलो सिक्नुहुन्छ है। अब सिकाइमा व्यक्तिको भिन्नताले पनि सिकाइमा भिन्नता पार्छ साथी। तपाईँको उमेर, तपाईँको लिङ्ग, तपाईँको स्वास्थ्य होइन, तपाईँको मानसिक संरचना जस्ता कुराले पनि सिकाइमा भर पार्छ। र सिकाइमा चाहिँ बाह्य वातावरण कस्तो छ होइन, र वंशाणुगत प्रक्रिया के कस्ता छन्, ती सबै कुराले प्रभाव पार्छ। सिकाइ भनेको लम्बे प्रकृति पनि हुन्छ, समतलीय प्रकृति पनि हुन्छ होइन। बच्चाले अब ABCD 1 2 3 4 क ख ग घ आ इ सिक्छ भने त्यसलाई हामी चाहिँ समतलीय सिकाइ भन्छौँ, एउटै तहको सिकाइ भन्छौँ होइन। बच्चाले अब पहिला वर्ण सिक्यो, त्यसपछि शब्द सिक्यो, त्यसपछि वाक्य सिक्यो, त्यसपछि अनुच्छेद सिक्यो, त्यसपछि सबै पाठ सिक्यो भने चाहिँ त्यसलाई हामीले लम्बे सिकाइ भन्छौँ साथी। अब सिकाइमा चाहिँ स्मरण पनि हुन्छ, विस्मरण पनि हुन्छ। हामीले पढेको कुरा सम्झिन्छौँ पनि, पढेको कुरा बिर्सिन्छौँ पनि है। जस्तो तपाईँले कक्षा 5 को नेपाली किताबमा एउटा सानो छ खेत सानो छ बारी सानै छ के अरे जहान नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्ने एउटा कविता पढ्नुभयो है। मैले भनेपछि तपाईँले याद गर्नुभयो, त्यो तपाईँले भुल्नु भएको थियो कि हो। हो, त्यसैले चाहिँ त्यो सिकाइ भनेको चाहिँ अब स्मरण पनि हो, विस्मरण पनि हो। र सिकाइमा चाहिँ उमेरको स्तर हुँदैन। बच्चाले सिक्छ, बुढाले सिक्दैन भने बुढाले पनि सिक्छ नि, होला केही समय बढी लाग्ला आफ्नो ठाउँमा छ, प्र्याक्टिस बढी गर्नु पर्ने आफ्नो ठाउँमा छ है। भर्खरको जन्मको बच्चाले पनि सिक्छ, तपाईँ हामीले पनि सिक्छौँ, हाम्रा छोराछोरीले पनि सिकेका छन्, हाम्रो बाबाले पनि सिकेका छन्, हाम्रो हजुरबा हजुरआमाले पनि सिकेका छन् कि। र सिकाइ भनेको अब हामी छतमा गएर पनि सिकेका छौँ, भुइँतलामा बसेर पनि सिकेका छौँ होइन, प्लेनमा उड्दा उड्दा पनि केही कुरा सिकेका छौँ, भुइँमा गोड्दा पनि केही कुरा सिकेका छौँ हामीले है। जहाँसुकै सिकिसकेका छौँ कि यही ठाउँ चाहिँ विद्यालय नै चाहिन्छ भन्ने छैन। तपाईँले घरमा बसेर पनि केही सिक्दै हुनुहुन्छ, भोलि यसो डेटिङ गर्नुहोस्, त्यहाँ पनि केही कुरा सिक्नुहुन्छ होइन। के कसो साथी, सिकाइ हुन्छ नि त्यहाँ पनि। र अब समय जुनसुकै समय हामी सिक्ने, राति पनि सिक्न सकिन्छ, दिउँसो पनि सिक्न सकिन्छ, बिहान बिहान एक रात पनि सिक्न सकिन्छ, जम्कै साँझमा पनि सिक्न सकिन्छ साथी, जुनसुकै समय पनि सिक्न सकिन्छ है। त्यसरी हामीले यसरी लम्बिए सिकाइ भनेको चाहिँ जस्तो पहिला बच्चाले वर्ण सिक्यो, त्यसपछि उसले शब्द सिक्यो, त्यसपछि उसले वाक्य सिक्यो, त्यसपछि उसले अनुच्छेद सिक्यो, यसरी चाहिँ माथि मुख बढ्दो क्रममा सिकाइ हुन्छ भने त्यसलाई हामीले लम्बे सिकाइ भन्छौँ है। बुझिन्छ? ल, यसरी हामीले चाहिँ सिकाइलाई प्रेजेन्ट गर्न सक्छौँ साथी है। ल, यसमा केही कन्फ्युजन साथी कमेन्ट गर्नुहोस् त। ल ल, यसमा के कन्फ्युजन साथी? मेरो ह्यान्डराइटिङ बुझ्नु भएको छ? कमेन्ट चाहिँ गर्नु पऱ्यो है साथी। कमेन्ट कता गर्नुभएको छ? तपाईँको कमेन्ट होस्टतिर गयो कि हेर्नुहोस् त, एकपटक चेक गर्नुहोस् त। ल, हामी आज पहिलो एकाइ पढ्दैछौँ। पहिलो एकाइ 3बाट सुरु गरेको हामीले है। सुन्नु भएको छ नि? जस्तो खालको वातावरण छ त्यस्तै खालको सिकाइ हुन्छ कि साथी है। बच्चा जस्तो खालको वातावरण हुर्किन्छ त्यस्तै कुरा सिक्छ उसले। ल, अब सिकाइका परिभाषाको बारेमा चर्चा गरौँ। सिकाइका परिभाषा, यो परिभाषाबाट इक्जाममा टक्क सोध्छ है साथी। के भन्नुभयो? अक्षर अलि स्पष्ट भएन भन्नुभएको छ। अनि तपाईँको नेट स्पष्ट हुनु पऱ्यो साथी है पहिला। अरू साथीले क्लियर छ भन्नुभएको छ, तपाईँको नेट क्लियर हुनु पऱ्यो साथी है। अब म तपाईँलाई के कुरा सेयर गर्छु भने तपाईँसँग पक्कै पनि पुस्तक हुनुपर्छ अथवा पुस्तक भोलि पर्सि तपाईँले लिइहाल्नुहुन्छ। जुनसुकै परिभाषा पढ्दा त्यो परिभाषाको के पोइन्ट तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है, मुख्य पदावली ख्याल गर्नुपर्ने। सबै परिभाषा घोकेर चाहिँ सकिँदैन साथी होइन। त्यसको के पोइन्ट ख्याल गरेपछि अरू सामान्य कुराहरू तपाईँहरूले अब्जेक्टिभमा मिलाइहाल्नुहुन्छ कि। यदि सब्जेक्टिभ हुन्थ्यो भने चाहिँ सबै घोक्नु पर्थ्यो, तर हामी त अब्जेक्टिभ बेस पढ्दैछौँ नि साथी है। त्यसैले के गर्नु पर्यो भन्दा के पोइन्ट होला पढ्नु पर्यो साथी है। परिभाषा पढ्दाखेरि म तपाईँलाई जस्तो एउटा आइडिया सिकाउँछु है त। हेर्नुहोस् त, अब सिकाइ सम्बन्धी अब नम्बर 1 चाहिँ क्याल्भिनको परिभाषा। क्याल्भिनको परिभाषा के छ त है? अब उनले के भनेका छन् भन्दा मौलिक व्यवहारमा परिवर्तन भनेका छन् कि मौलिक व्यवहारमा परिवर्तन आउनु सिकाइयो भनेका छन् है। हेर्नुहोस् त, अब अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा आउने परिवर्तन चाहिँ सिकाइयो भन्ने परिभाषा चाहिँ क्याल्भिनको परिभाषा छ। अब हामी कसरी याद गर्ने त भन्दा क्याल्भिन बराबर मौलिक व्यवहारमा परिवर्तन भनेर के पोइन्ट होला याद गर्ने साथी है, के पोइन्ट होला याद गर्ने साथी है। अब अर्को छ नम्बर 2 मा चाहिँ क्रो एन्ड क्रो, क्रो एन्ड क्रोको परिभाषा के छ यिनको परिभाषा? ल, अब यहाँ तिनवटा कुराहरू यहाँ हेर्ने, हेर्नुहोस् त, आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति।
अभिवृद्धिको प्राप्ति चाहिँ सिकाइ हो भन्ने मान्यता चाहिँ क्रोनकोको परिभाषा छ साथी है। अब नम्बर 3 मा गेटेको परिभाषा पोहोर सोधेको हो क्या अरे होइन, गेटेको परिभाषा पोहोर सोधेको हो क्या अरे, ल हेर्नुहोस् त। ल अनुभव र तालिमबाट, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन हो, यो कसको परिभाषा हो? यो चाहिँ गेटेको परिभाषा हो साथी है। अब नम्बर 4 मा चाहिँ अब स्किनरको परिभाषा पनि छ, यो पनि हामीले इक्जाममा सोध्न सक्छ। उनले के भनेको छन् भने व्यवहार समायोजनको गतिशील प्रक्रिया भनेको छन् है। यस्ता व्यवहार समायोजनको गतिशील प्रक्रिया भनेका छन् साथी है। व्यवहार समायोजनको गतिशील प्रक्रिया चाहिँ सिकाइ भनेका छन् है। अब हामीले ख्याल गर्नुपर्ने कुरा यहाँ क्रोनब्याक र गुलिफोर्डको परिभाषा उस्तै उस्तै छन् साथी होइन, त्यो ठ्याक्क हामीले छुट्याउन सक्नुपर्छ, एकदम सजिलो पनि छ। हेर्नुहोस् त, अब अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन हो, यो भनेको के हो? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन क्रोनब्याकको परिभाषा हो भने अब छमा चाहिँ अब गुलिफोर्डको परिभाषा छ। हेर्नुहोस् त, अब यहाँ चाहिँ ठ्याक्कै गुलिफोर्ड भन्दा व्यवहारको परिणामबाट, व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन। ल हो, यस्तो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो साथी। हेर्नुहोस् त, क्रोनब्याकले के भन्यो भन्दा अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन भनेका छन् यहाँ हो भने गुलिफोर्डले चाहिँ व्यवहारबाट व्यवहार, अनुभव टु व्यवहार चाहिँ क्रोनब्याकको परिभाषा होइन, र व्यवहार टु व्यवहार भनेको चाहिँ गुलिफोर्डको परिभाषा साथी है। ल अर्को चाहिँ नम्बर 7 चाहिँ ग्याग्नेको परिभाषा छ, यो पनि इक्जाममा सोधेको है, यो चाहिँ प्रासाको इक्जाममा सोधेको प्रश्न हो साथी। हेर्नुहोस् त, अब योग्यतामा आउने परिवर्तन, हेर्नुहोस् त, योग्यतामा आउने परिवर्तन है, योग्यतामा आउने परिवर्तन भनेको के हो? योग्यतामा आउने परिवर्तन भनेको चाहिँ, योग्यतामा आउने परिवर्तन भनेको चाहिँ सिकाइ चाहिँ ग्याग्नेको परिभाषा साथी है। ल अब हामीले नर्मल्ली यतिवटा परिभाषा याद गरेपछि लगभग एउटा क्वेसन चाहिँ यहाँबाट आउँछ, कि माध्यमिक तहमा आउँछ कि आधारभूत तहमा आउँछ साथी है। ल अब परिभाषा याद गर्ने तरिका थाहा भयो साथी, भन्नुहोस् त। ल खोइ तपाईँले क्यामेरा अन गरेको फेरि अफ गरिसक्नुभयो क्यारे? ल याद भयो अब। ल जुनसुकै परिभाषा याद गर्दा हामीले त्यो परिभाषाको के पोइन्ट याद गर्ने साथी, जस्तै मैले तपाईँलाई यहाँ लेखेर देखाइसकेको छु, जुनसुकै परिभाषा याद गर्दा है यसरी पढ्नुपर्छ साथी। पढ्ने बेलामा त्यसै हावा तारमा चाहिँ घोकेर मात्र हुँदैन, त्यसका के पोइन्ट ख्याल गरेर पढ्नुपर्छ है। यो जस्तै प्रासमा सोधेको क्वेसन हो, यो दुईवटा गत वर्ष सोधेको क्वेसन हो होइन। अनि कोरोनाको परिभाषा पनि सोधेको छ, घेटेको परिभाषा पनि सोधेको छ सिकाइबाट। हो यस्ता परिभाषाहरू चाहिँ इक्जाममा ट्याक्क ट्याक्क सोध्छ, की पोइन्टद्वारा याद गर्ने है। सकिन्छ भन्नुहोस् त, सकिन्छ? ल लेख्न सकिन्छ हामी साथी यतिको। के पनि हो कि यस्तै के साथी हेर्नुहोस् त, योग्यतामा आउने परिवर्तन, यो एउटा की पोइन्ट हो कि साथी है। यस्तो मौलिक व्यवहारमा परिवर्तन भन्यो क्यालिगुनको परिभाषा, योग्यतामा आउने परिवर्तन भन्यो भने चाहिँ ग्याग्नेको परिभाषा कि। यस्तो यस्तै की पोइन्ट याद गर्ने साथी। सेकेन्डको क्रो एन्ड क्रो है, क्रो एन्ड क्रो, आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति सिकायो भन्ने परिभाषा क्रो एन्ड क्रोको परिभाषा हो है। ठिक छ। ल ल अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा चर्चा गरौँ है। ल हेर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। सिकाइमा के कस्ता कुराहरूले प्रभाव पार्छन् त? ल, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व भनेको एउटा उत्प्रेरणा हो है, एउटा उत्प्रेरणा हो। अब अर्को चाहिँ पृष्ठपोषण, पृष्ठपोषण हो, यसले पनि प्रभाव पार्छ। अर्को पुनर्बल है, पुनर्बलले पनि प्रभाव पार्छ साथी। अर्को अभ्यास, अभ्यासले पनि प्रभाव पार्छ। अर्को चाहिँ अब उमेरले पनि प्रभाव पार्छ है। अर्को चाहिँ अब सिकारुको लिङ्ग है, सिकारुको लिङ्गले पनि प्रभाव पार्छ साथी है, सिकाइमा यसरी प्रभाव पार्छ। अब अर्को चाहिँ वंशाणु, वंशाणु र वातावरणले पनि सिकाइमा प्रभाव पार्छ। अर्को चाहिँ शिक्षकको व्यक्तित्व, शिक्षकको व्यक्तित्वले पनि सिकाइ सहजीकरणमा प्रभाव पार्छ हो। अब सिकाइ सहजीकरण प्रक्रिया, सिकाइ सहजीकरण प्रक्रिया है, यसले पनि प्रभाव पार्छ साथी होइन। अहिले सिकारुको स्वास्थ्य हेर्नुहोस् त, सिकारुको स्वास्थ्य बिरामी भई भई उसले पढाएको छैन उसले सिक्दैन साथी है। अब सिकारुको मस्तिष्कको विकास, मानसिक संरचना भनौँ न, सिकारुको मानसिक संरचनाले पनि प्रभाव पार्छ है। अब साथी समूह, साथी समूहले पनि सिकाइमा प्रभाव पार्छ भन्न सक्छौँ साथी है। अनि अब सिकाइ सहजीकरण प्रक्रिया त्यस्तो भइसक्यो होइन, शिक्षक व्यक्तित्व पनि हो। अब सिकाइ वातावरण, सिकाइ वातावरणले पनि प्रभाव पार्छ। अब अर्को छ परिपक्वता, परिपक्वता। ल यति कुराहरू है, हेर्नुहोस् त कतिवटा कुरा लेखेँ मैले तपाईँहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा पोइन्ट लेखेको छु। हो, यस्ता कुराहरू चाहिँ सिकाइमा प्रत्यक्ष रूपमा प्रभाव पार्छन् भन्न सक्छौँ साथी है। यी कुराहरूले चाहिँ सिकाइमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्न सक्छौँ। बुझिन्छ साथी? बुझिन्छ? ल, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन होइन भन्ला। यहाँका कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्, यहाँभन्दा बाहिरका कुराहरू केही नमिल्ने खालको दिन्छ भने त्यो होइन है। ल, लेखेर सक्नुभयो साथी? शिक्षकको व्यक्तित्वले पनि प्रभाव पारिहाल्छ नि साथी है। ल, सकिन्छ साथी होइन? सिकारुको लिङ्ग, सिकारुको लिङ्ग होइन कि केटो केटी, तुलनात्मक रूपमा केटीले छिटो सिक्छन् रे के कुरो बुझ्नुभयो नि? सिकारुको लिङ्ग भनेको चाहिँ केटा अथवा केटी के हो? ल हेर्नुहोस् है, यदि सिकारु सिकाइप्रति प्रेरित भयो भने सिकाइ प्रक्रिया राम्रो हुन्छ। अनि सिकाइ प्रक्रियामा नियमित मूल्याङ्कन गर्दै आवश्यक फिडब्याक दियो भने पनि सिकाइ राम्रो हुन्छ। शिक्षण सँगसँगै चाहिँ पुनर्बल दियो भने पनि सिकाइ राम्रो हुन्छ, दिएन भने चाहिँ अलि नराम्रो हुनसक्छ। जति धेरै हामीले अभ्यास गर्छौँ त्यति नै धेरै सिकाइ प्रभावकारी हुन्छ। बच्चाले छिटो सिक्छ, बुढोले चाहिँ ढिलो सिक्छ कि, त्यही हो प्रभाव पार्ने तत्त्व भनेको। जस्तो अब 6-7 वर्षको 8 वर्षको बच्चाले चाहिँ साइकल छिटो सिक्छ, 2 3 4 दिनको दिन सिक्छ। तर 60 वर्ष पुगेको बुढो मान्छेले चाहिँ महिनौ दिनसम्म पनि उसले साइकल सिक्न गाह्रो हुन्छ कि, उमेरको प्रभाव भनेको त्यो हो। तुलनात्मक रूपमा केटाले भन्दा केटीले छिटो सिक्छन् होइन, केटाले भन्दा केटीले छिटो सिक्छन् साथी। अनि अब जो व्यक्ति परिपक्व छ उसले छिटो सिक्छ, अपरिपक्व भएकोले सिक्दैन। परिपक्व भनेको अब शारीरिक रूपमा परिपक्व के साथी है। सिकाइ वातावरण सिकाइ अनुकूलको छ भने चाहिँ उसले सिक्छ, होइन भने चाहिँ सिकाइ सिक्ने खालकै वातावरण छैन भने सिक्न गाह्रो पर्छ। सिकाइप्रति ध्यान केन्द्रित गर्ने साथीहरूसँग छन् कि हाउडीहरू छन्, त्यसले पनि प्रभाव पार्छ। अब सिकारुको मस्तिष्कको विकास के कसरी भएको छ, मानसिक संरचना के कस्तो छ, संज्ञानात्मक शैली के कस्तो छ, त्यो कुराले पनि भर पार्छ साथी। सिकारु बिरामी छ अथवा चाहिँ स्वस्थ छ, बिरामी भई भई पढेको चाहिँ त्यति धेरै राम्रो हुँदैन साथी है। अनि अब सिकाइ साझीकरण प्रक्रिया के कस्तो छ, शिक्षकले चाहिँ राम्रोसँग बुझाएर पढाएको छ कि नर्मली पढाएको छ, त्यसले पनि प्रभाव पार्छ। शिक्षक चाहिँ एकदम नमुना छ कि सामान्य छ, हेर्दा सामान्य छ भने चाहिँ विद्यार्थी प्रभावित नहुन सक्छन्, नसिक्न सक्छन् होइन। शिक्षक एकदम स्ट्यान्डर्ड छ अथवा चाहिँ नमुनाको रूपमा छ भने त्यस्तोले सिकाएको सिक्छन् केटाकेटीहरूले। र सिकाइमा चाहिँ वंशाणु र वातावरण, बाबाआमाको वंशाणु र बाह्य वातावरणले पनि सिकाइमा प्रभाव पार्छ भन्ने कुराहरू हामीले सम्पर्क हेर्नु साथी। ल ठिक छ, यहाँसम्म बुझिन्छ? ल कमेन्ट गर्नुहोस् त साथी एकपटक सबैले। फेसबुक मार्फत लाइभ हेर्ने साथीले पनि बुझ्नु भएको छ? ल बुझिन्छ होइन साथी? लक्ष्मीजी बुझिन्छ? निकिताजी बुझिन्छ होइन? ल ल अब हामी जाउँ सिकाइका तत्त्व। ल सिकाइका तत्त्वमा सबैभन्दा पहिला के गर्नु पर्यो? नम्बर 1 मा चाहिँ लक्ष्य निर्धारण गर्नु पर्यो हो। नम्बर 1 मा के गर्नु पर्यो? म यो कुरा सिक्छु भनेर लक्ष्य निर्धारण गर्नु पर्यो। 2 नम्बरमा सिकाइको लागि एकदम तयारी हुनु पर्यो साथी है। 3 नम्बरमा लागि अब स्रोत साधनको अवस्था रेडी पार्नु पर्यो। 3 नम्बरमा चाहिँ अब स्रोत साधनको अवस्था है, आवश्यक सिकाइको लागि आवश्यक पर्ने स्रोत साधन सबै रेडी पोजिसनमा राख्नु पर्यो साथी हो। अनि अब त्यो सिक्ने विषयवस्तुलाई विषयविज्ञ चाहिँ अब व्याख्या विश्लेषण गरिदिनु पर्यो। शिक्षकले चाहिँ व्याख्या विश्लेषण गरिदिनुपर्छ है। स्रोत साधनको अवस्थापछि व्याख्या विश्लेषण गर्नु पर्यो। त्यसपछि अब यसमा चाहिँ 5 नम्बर चाहिँ प्रयोगात्मक, सिकारुले चाहिँ प्रयोगात्मक कार्य गर्नु पर्यो है। सिकारुले प्रयोगात्मक कार्य गर्नु पर्यो साथी है, प्रयोग गर्नु पर्यो कि अथवा प्रतिक्रिया व्यक्त गर्नु पर्यो। अनि चाहिँ अब नम्बर 6 मा चाहिँ सकारात्मक प्रभाव पर्नु पर्यो। त्यस्तो प्रयोगात्मक कार्यबाट सिकारुमा चाहिँ सकारात्मक प्रभाव पर्नुपर्छ है। कुरा बुझ्नुभयो? त्यस्तो कार्यबाट सिकारुमा सकारात्मक प्रभाव पर्नुपर्छ है। त्यसपछि अब नम्बर 7 मा चाहिँ सिकेको विषयवस्तु एक ठाउँबाट अर्को ठाउँमा सामान्यकरण गर्न सक्नु पर्यो है। हो, यसरी 7वटा तत्त्वहरू मिल्दा बल्ल सिकाइ प्रक्रिया सम्पन्न हुन्छ भन्न सक्छौँ साथी है। सुरुको चाहिँ लक्ष्य निर्धारण। म यो कुरा सिक्छु भनेर पहिले लक्ष्य निर्धारण गरेको हुनु पर्यो कि। जस्तो तपाईँहरूको लक्ष्य के छ अहिले? अध्यापन अनुमति पत्रको लाइसेन्स निकाल्नु छ तपाईँको होइन, अध्यापन अनुमति पत्र निकाल्नु छ, हो त्यो तपाईँको लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि तपाईँ एकदम तयारी हुनु पर्यो है, सिकाइ एकदम तयारी हुनु पर्यो। र त्यो लक्ष्य निर्धारण गर्नको लागि लाइसेन्स निकाल्नको लागि आवश्यक पर्ने पुस्तक, कोचिङ क्लास, ट्युसन क्लासको पनि अवस्था एकदम रेडी पोजिसनमा हुनु पर्यो कि उपलब्ध स्रोत साधन पनि हुनु पर्यो है, पाठ्यक्रम, पाठ्यपुस्तक, भौतिक सामग्री पनि हुनु पर्यो। त्यसलाई हामी नम्बर 3 अन्तर्गत हेर्छौँ भने त्यो लक्ष्य निर्धारण गर्न लागि आवश्यक गरेको विषयवस्तुलाई विषयज्ञ अथवा चाहिँ प्रशिक्षकको माध्यमबाट, शिक्षकको माध्यमबाट चाहिँ व्याख्या विश्लेषण गरिदिनुपर्छ होइन। अनि त्यही कार्यकलापमा शिक्षकलाई चाहिँ विद्यार्थीलाई चाहिँ प्रत्यक्ष रूपमा काम गर्न लगाउनुपर्छ है, प्रयोगात्मक कार्य गर्न लगाउनुपर्छ। र त्यो कार्यले सिकारमा चाहिँ सकारात्मक प्रभाव पर्नु पर्यो कि है, सकारात्मक पढेपछि केही कुरो जानेको फिल हुनु पर्यो विद्यार्थीलाई होइन, केही कुरो जानेको फिल हुनु पर्यो हो। अनि एक ठाउँमा सिकेको विषयवस्तुले अर्को ठाउँमा पनि युटिलाइज गर्न सक्नुपर्छ है, एक ठाउँमा सिकेको कुरा उनीहरूले अन्त पनि युटिलाइज गर्न सक्नुपर्छ। यसबाट बल्ल के हुन्छ, सिकाइ प्रक्रिया अगाडि बढ्छ। ल क्लियर छ साथी, भन्नुहोस् त यहाँसम्म, कमेन्ट गर्नुहोस् त खै। ल बुझिन्छ होइन साथी, बुझिन्छ होइन? ल सामान्यकरण भनेको एक ठाउँमा जानेको विषयवस्तु अर्को ठाउँमा पनि प्रयोग गर्न सक्नु पर्यो है, एकपटक सिकेको विषयवस्तु अर्को ठाउँमा पनि युज गर्न सक्नु पर्यो, त्यसलाई हामीले के भन्छौँ, सामान्यकरण भन्छौँ है त। ल ल अब सिकाइका तत्त्वहरू भयो होइन, अब सिकाइका अपवादको बारेमा चर्चा गरौँ। सिकाइका अपवादको बारेमा चर्चा गरौँ है। नम्बर 1 मा त जन्मजात प्रवृत्ति। जन्मजात प्रवृत्ति सिकाइ होइन, जस्तो हेर्दा सिकाइ जस्तो देखिन्छ तर त्यो सिकाइ होइन, त्यसलाई हामी के भन्छौँ, सिकाइको अपवाद भन्छौँ। जस्तै चरो उड्छ होइन, चरो उड्नु यो के जन्मजात प्रवृत्ति हो होइन। अर्को अब माकुराले जालो बनाउनु, माकुराले जालो बनाउनु पनि के हो, माकुराले जालो बनाउनु पनि, माकुराले जालो बनाउनु पनि के हो, जन्मजात प्रवृत्ति हो। अर्को अब माछा पौडिन्छ, माछा पौडिन्छ हो, यो पनि के उसको चाहिँ जन्मजात प्रवृत्ति हो है। यी सबै के हुन्, यी सबै चाहिँ सिकाइका अपवाद हुन् साथी। नम्बर 2 मा अर्को चाहिँ स्वाभाविक क्रियाकलापहरू, स्वाभाविक क्रियाकलापहरू है, स्वाभाविक क्रियाकलापहरू पनि के हुन्, सिकाइका अपवाद। जस्तै आँखा झिम्काउनु, आँखा झिम्काउनु यो पनि सिकाइको अपवाद हो। अथवा हात गोडा खुम्चाउनु, हात गोडा खुम्चाउनु यो पनि के हुन्, सिकाइका अपवादभित्र पर्ने विषयहरू हुन् साथी है। नम्बर 3 मा चाहिँ अब परिपक्वताबाट देखिने परिवर्तन, परिपक्वताबाट, परिपक्वताबाट, परिपक्वताबाट देखिने परिवर्तन, परिपक्वताबाट देखिने परिवर्तन पनि, देखिने परिवर्तन पनि सिकाइ होइन भन्छ साथी। नम्बर 4 मा चाहिँ अब नसा सेवनबाट हुने परिवर्तन, नसा सेवनबाट हुने परिवर्तन। बेलुका अब चिसो चिया खाने बानी छ भने पनि के बानी चेन्ज हुन सक्छ नि त, अङ्ग्रेजी बोल्न आउन सक्छ नि त, हो त्यो पनि सिकाइ होइन साथी। नम्बर 5 मा अब क्षणिक बानी तथा व्यवहार। क्षणिक बानी व्यवहार, कहिलेकाहीँ तपाईँले नयाँ नयाँ बानी व्यवहार देखाउनुहुन्छ, त्यो पनि सिकाइ होइन साथी है। नम्बर अब 6 मा चाहिँ बिरामीपना। मान्छे बिरामी हुँदाखेरि पनि केही फरक व्यवहार देखाउन सक्छ, अथवा चाहिँ थकान है, थकान। यी सबै के हुन्? यी सबै हेर्दा सिकाइ जस्तै लाग्ने तर सिकाइ मान्न नसकिने सिकाइका अपवादहरू हुन् भन्न सक्छौँ। इक्जाममा कुन चाहिँ होइन भन्न सोध्न सक्छ साथी है। हेर्नुहोस् त ल, ल कुन चाहिँ होइन भन्न सोध्न सक्छ है साथी, ख्याल गर्नु होला। ल बुझिया छ साथी, भन्नुहोस् त। स्क्रिनमा चाहिँ हेरेर बस्नुभएको छ कि लेख्न पनि लेख्नु भएको छ? सीमाजी पुस्तक लिनुभएको रहेछ, पुस्तक कस्तो लाग्यो सीमाजी? ल सीमाजी तपाईँ बोल्न सक्नुहुन्छ है अनम्युट गरेर। त्यहाँ स्क्रिनमा अनम्युट भन्ने अप्सन आएको छ, त्यसलाई क्लिक गर्नुहोस् त। ल बोल्नुहोस् त साथी, पुस्तक कस्तो लाग्यो तपाईँले भन्नुहोस् त।
सर राम्रो छ बुकहरू सबै, तपाईँले पढाइ अनुसारको पोइन्ट वाइज छ, सबै लेख्नु नपर्ने जस्तै छ, बुक पढ्यो भने चाहिँ सबै।
जस अब तपाईँले त्यो पुस्तक लिनुभयो भने मैले लेखाएको कुरा लेखिरहनु पर्दैन, ठ्याक्क पुस्तकमा छ, ट्याक्क त्यो अन्डरलाइन गर्ने, रातो कलमले चाहिँ अन्डरलाइन गर्ने, त्यही पढ्ने है। ल कस्तो लाग्यो समग्रमा हजुरले पुस्तक कति दिन भयो लिएको?
हजुर सर,
कति दिन भयो पुस्तक लिएको?
पुस्तक लिएको लगभग 1 विक जति भइसक्यो सर।
ल जस पुस्तक राम्रो लागिरहेको छ होइन? एमसीक्यू पनि हेर्नु भएको छ?
हजुर सर, हेर्दैछु, क्वेसन पढ्दै सल्भ गर्दै गर्दैछु सर।
ल ल तपाईँले त्यो पुस्तकमा भएको कुराहरू जान्नुहोस्, अरू केही पनि हेर्नु पर्दैन। कुरो बुझ्नुभयो नि? गत वर्ष त्यो पुस्तकबाट चाहिँ 43वटा क्वेसन फस्न सफल भएको पुस्तक हो साथी है। पुस्तक कुन हो भन्दा हेर्नुहोस् त, अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र परीक्षा प्रतिबिम्ब है, यो पुस्तक हो। प्रतिष्ठा पब्लिकेसन हो है, प्रतिष्ठा पब्लिकेसन्सको है त। नेपालभर पाइन्छ है साथी, नेपालभरका पुस्तकबाट उपलब्ध हुन्छ, उपलब्ध है। अथवा चाहिँ 98 550 63084मा फोन आउन सकिन्छ, अथवा अर्थात् चाहिँ 98 511 72194मा पनि फोन गर्न सकिन्छ पुस्तकको लागि है। ल बुकको फोटो मेरो फेसबुक पेज मार्फत हेर्ने साथी है, बुकको फोटो मेरो फेसबुक पेज मार्फत हेर्ने है त। नेपालभरि पाइन्छ है, इच्छा शक्ति हुनु पर्यो खोज्ने, नेपालभरि पाइन्छ साथी है। ए 5 नम्बरको क्षणिक बानी व्यवहार के, जस्तो तपाईँ झनक्क झनक्क रिसाउनुहुन्छ नि कहिलेकाहीँ, है कहिलेकाहीँ एकान्तमा चाहिँ एक्लै एक्लै बोल्दै हिँड्नुहुन्छ नि, उच्च सामयिक छ नि तपाईँसँग, कहिलेकाहीँ सनक्क सनक्क सन्काउनुहुन्छ नि, हो त्यो के हो? सिकाइ होइन कि साथी, क्षणिक कहिलेकाहीँ देखिने बानी व्यवहार सिकाइ होइन। अनलाइन मगाउन मिल्छ, यो नम्बरमा फोन गर्नुहोस्, अनलाइन लगाउन मिल्छ है।
धमिराले गोल लगाउनु सिकाइ होइन साथी, अपवाद हो, उसको चाहिँ जन्मजात प्रवृत्ति हो क्या साथी, है त। ल अब सिकाइका शैली, बच्चाले कसरी सिक्छ त भन्दा बच्चाले हेरेर सिक्छ साथी, हो। अर्को काम गरेर सिक्छ, अर्को पढेर सिक्छ साथी, अर्को सुनेर सिक्छ, अर्को चाहिँ अब सुँघेर सिक्छ, अर्को चाहिँ अब छोएर सिक्छ, होइन? ल, अर्को चाहिँ लेखेर सिक्छ बच्चाले, हो। ल, हेरेर, गरेर, पढेर, सुनेर, सुँघेर, होइन, छोएर, लेखेर सिक्छ। ल ल, यी चाहिँ के हुन्? सिकाइका शैली हुन् साथी। बच्चाले कसरी सिक्छ भन्ने विषयमा चाहिँ विभिन्न अध्ययन अनुसन्धान भएका छन्, होइन? बच्चाले केही कुरा हेरेर अथवा चाहिँ क्रियाकलापहरू हेरेर पनि सिक्छ, आफैले काम गरेर पनि सिक्छ, पाठ्यपुस्तकमा भएका पाठहरू पढेर पनि सिक्छ, अरू बोलेको कुरा सुनेर पनि सिक्छ, उसको नाकले, होइन, नाकले चाहिँ सुँघेर के साथी, सुँघेर मिठो बास्ना हो अथवा चाहिँ नमिठो बास्ना हो त सुँघेर थाहा पाउन सक्छ, छोएर तातो छ कि चिसो छ छोएर थाहा पाउन सक्छ, लेखेर पनि उसले सिक्न सक्छ साथी। यी सबै के हुन्? सिकाइका शैलीहरू हुन् भन्न सक्छौँ साथी। ल, यसमा केही छ कन्फ्युजन? ल, केही छ साथी भन्नुहोस् त। ल, केही छ कन्फ्युजन? चाखेर पनि, ल, चाखेर पनि सिक्छ। ल, चाखेर, जिब्राले चाखेर पनि सिक्छ। ल, चाखेर के तितो छ कि टर्रो छ कि, होइन, त्यो पनि सिक्छ साथीले है। ल, हेरेर सिक्छ बच्चाले, काम गरेर सिक्छ, पढेर सिक्छ, सुनेर सिक्छ, नाकले सुँघेर सिक्छ, छालाले छोएर सिक्छ, होइन, लेखेर सिक्छ, होइन, अनि चाहिँ उसले चाखेर पनि जिब्रोले, होइन, मिठो छ कि नमिठो छ कि चर्को छ कि अल्लो छ कस्तो छ उसले यसरी पनि सिक्न सक्छ। यसलाई हामी के भन्छौँ? सिकाइका शैली भन्न सक्छौँ सर है। ल ल, ठिक छ। के भन्नुभयो? गत वर्ष 43 क्वेसन प्रश्न सफा है साथी, त्यो पुस्तकबाट गत वर्ष 43वटा प्रश्न जस्ताको तस्तै परेको, जस्ताको तस्तै परेको पुस्तक हो यो है। अहिले पनि अब त्योभन्दा बढी पर्ला, कम पर्दैन है त। ल, यो पुस्तक अध्यापन अनुमति पत्र परीक्षा प्रतिबिम्ब भन्ने पुस्तक साथी है। ल ल, हुन्छ साथी, अब आजको तपाईँलाई हाम्रो यो संक्षिप्त डेमो क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। र अब फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिएर जुम मार्फत पढ्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ है। त्यसका लागि फोन नम्बर भनेको चाहिँ 9851172194 मा फोन गर्न सक्नुहुन्छ है। यो भर्ना हुनको लागि है साथी, भर्ना हुनको लागि। र अब बाँकी कुराहरूको जानकारी दिनका लागि वीरेन्द्र सर हामीसँग उपस्थित भइसक्नु भएको छ। क्लास टाइमको बारेमा, फीको बारेमा, भर्ना प्रक्रियाको बारेमा उहाँले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ। क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। ल, म छोड्छु, भोलि ठिक 7 बजीमा उपस्थित हुनेछु। शुभरात्रि।
ल, जुमबाट जोडिनु भएको साथीहरूलाई कक्षा कस्तो लाग्यो? ओरिएन्टेसन क्लासको लागि जोडिनु भएको साथीहरूले हजुरहरूले ओरिएन्टेसन क्लास हजुरहरूले हेरिसक्नु भएको छ र कक्षा कस्तो लाग्यो एकचोटि च्याट मार्फत राखिदिन सक्नुहुनेछ। त्यसपछि अब आइक्यूको क्लास हजुरहरूको जोडिन सर जोडिँदै हुनुहुन्छ। बत्ती नभएको कारणले गर्दाखेरि अलिक ढिलो हुन सक्छ कि भन्नुभएको छ सरले, एकैछिन हामी वेट गरौँ। आइक्यू क्लास सकेपछि हजुरहरूको आइसिटी कक्षा हुनेछ। एकैछिन वेट गरौँ, आइक्यू सर जोडिँदै हुनुहुन्छ। बत्ती नभएको कारणले 2-4 मिनट वेट गरौँ, जोडिनु भयो भने यसपछि कक्षा हुनेछ। हिजोको एन्सर सेट आएन भन्नुभएको छ, आएको छ हजुरको भाइबर वाट्सएप दुवैमा राखेको थिएँ मैले। आइक्यू सकेपछि आइसिटी क्लास सुरु हुन्छ हजुरहरूले।